हाई एभ्रिवान, आज म तपाईहरुलाई बीए थर्ड इयरको सोसियोलोजी 425 सोसल डाइभर्सिटी एन्ड इनइक्वालिटीको चाहिँ युनिट 4 को क्वेसन एन्सर बताउन गइरहेको छु। योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले युनिट 1, युनिट 2 र युनिट 3 को चाहिँ सबै क्वेसन एन्सरहरू चाहिँ बताइसकेको छु। हजुरहरूले चाहिँ एसटियु टपिक युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र म यस भिडियोको डिस्क्रिप्सनमा सबै क्वेसन एन्सरहरूको चाहिँ लिङ्क पनि राखिदिन्छु। र सोसियोलोजीको सबै क्वेसन एन्सर हेर्नको लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अब चाहिँ युनिट 4 को क्वेसन एन्सर हेरौँ। Explain the historical achievement of Dalit movement in Nepal. नेपालमा दलित आन्दोलनको ऐतिहासिक उपलब्धिको व्याख्या गर्नुहोस् भनेको छ। नेपालमा दलित आन्दोलनको ऐतिहासिक उपलब्धिको व्याख्या चाहिँ यहाँ उत्तरमा गरिएको छ। अब म तपाईहरुलाई बताउँछु। अब उत्तरमा हेरौँ। नेपालको संविधान वा कुनै पनि कानुनले दलितको परिभाषा दिएको छैन। कानुनत दलितको पहिचान पनि गरिएको छैन, तर दलित भनेर विभिन्न निकायले सिफारिस गर्ने गरिएका छन्। पहिलो पटक 2058 चैत 6 गते सरकारको गठन आदेशद्वारा स्थापित राष्ट्रिय दलित आयोगले वर्णाश्रम जाति व्यवस्था विक्रम सम्वत 1910 को मुलुकी ऐनबाट पानी नचल्ने र छोइछिटो हाल्नुपर्ने जात जाति भनी जातीय भेदभाव एवं छुवाछुत गरिएका र आर्थिक, सामाजिक, राजनीतिक, शैक्षिक तथा धार्मिक रूपमा बहिष्करणमा पार्दै राष्ट्रिय मूल प्रवाहबाट सीमान्तीकरणमा पारिएका जात जातिका समुदायलाई दलित वर्ग भन्ने जनाउँछ भन्ने निष्कर्षका आधारमा कतिपय जातिलाई दलितमा सूचीकृत गरेको भए पनि त त्यो सूची न यो परिभाषाले कानुनी हैसियत पाएको छ। नेपालको दलित आन्दोलनको संक्षिप्त विकासक्रम तल दिएको छ। नेपालको सापेक्षतामा हेर्ने हो भने गौतम बुद्ध सहित उनका अनुयायीले ईपूको छैठौं शताब्दीमा वर्ण व्यवस्थाको विरोधमा आन्दोलन चलाएको इतिहास पाइन्छ। बुद्धले वर्ण व्यवस्थाकै विरोधमा दरबार समेत त्यागेका थिए। जोसमनी मतका अनुयायीले छुवाछुतको विरोध गरेको पाइन्छ। नेपालमा जातपात र छुवाछुतको विगतको समीक्षा गर्दा चर्चा गर्दा हामीले विषय नकर्ची गोर्खा, भगत सर्वजित विश्वकर्मा बागलुङ, काले दमाई इलाम, सहर्षनाथ कपाली काठमाडौँ लगायतका अग्रजहरूको भूमिकालाई भुल्न मिल्दैन। जातीय भेदभाव र छुवाछुत अन्त्यका लागि नेपालमा पहिले सङ्गठित प्रयास विक्रम सम्वत 1997 सालमा बागलुङ जिल्लामा भएको थियो। दलित अगुवा भगत सर्वजित विश्वकर्माले विश्व सर्वजन सङ्घ नामक सङ्गठनको स्थापना गरेर दलित मुक्ति आन्दोलनमा पहिलो सङ्गठित अभ्यासको प्रारम्भ गरेका थिए। विक्रम सम्वत 2003 सालमा नेपाल राष्ट्रिय काङ्ग्रेसले देवव्रत परियारलाई पार्टीको केन्द्रीय सदस्य बनाएको थियो। विक्रम सम्वत 2004 सालमा काठमाडौँमा सहर्षनाथ कपालीको नेतृत्वमा नेपाल टेलर युनियनको गठन भयो। जातपात र छुवाछुत नमान्ने उद्घोषक साथ विक्रम सम्वत 2006 सालमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको थियो। विक्रम सम्वत 2007 सालमा जहानिया राणा शासनको अन्त्य भयो र प्रजातन्त्र आयो, तर उत्पीडित दलित समुदायका लागि उल्लेख गर्न योग्य उपलब्धि बोकेर आउन सकेन। विक्रम सम्वत 2008 सालमा धरानमा जदुवीर विश्वकर्मा, उमालाल विश्वकर्मा, हिरालाल विश्वकर्मा र टीआर विश्वकर्माको अगुवाईमा निम्न समाज सुधार सङ्घको स्थापना भयो। केही समयपछि यो सङ्गठन र काठमाडौँमा रहेको नेपाल टेलर युनियनका बीच एकीकरण हुन पुग्यो। साझा नामको रूपमा जाततोड मण्डल राखियो र नेतृत्व भने सहर्षनाथ कपालीले गरेका थिए। विक्रम सम्वत 2008 सालमा नै सम्पन्न नेपाली काङ्ग्रेसको तेस्रो महाधिवेशनले दलित अग्रज धनमान सिंह परियारलाई पार्टीको महामन्त्री बनाएको थियो। विक्रम सम्वत 2009 सालको अन्त्यतिर जाततोड मण्डलको नाम परिवर्तन गरी समाज सुधार सङ्घ बनाइयो। यस सङ्गठनको विक्रम सम्वत 2011 सालमा पशुपतिनाथ मन्दिर प्रवेश कार्यक्रम सफल भएको थियो। त्यस अवधिसम्म अछुतहरूलाई प्रवेश निषेध लेखिएको बोर्ड नै सार्वजनिक रूपमा राखिएको थियो। विरोधमा सहर्षनाथ कपालीको नेतृत्वमा रहेको समाज सुधार सङ्घको अगुवाईमा हजारौं उत्पीडितहरूले आन्दोलनमा तत्कालीन गृहमन्त्री टङ्कप्रसाद आचार्यको निर्देशनको दमन गरिए पनि आन्दोलनले घुँडा टेकियो। दलित समुदायले प्रवेश गर्नको लागि मन्दिर खुल्ला गरियो। विक्रम सम्वत 2012 सालमा मिठाई देवी विश्वकर्माको नेतृत्वमा दलित महिलाको हितमा काम गर्न परिगणित नारी सङ्घको स्थापना भयो। समाज सुधार सङ्घ पुनर्गठित भएर विक्रम सम्वत 2014 सालमा पुनः सहर्षनाथ कपालीकै नेतृत्वमा नेपाल राष्ट्रिय परिगणित परिषद नाम सङ्गठन अस्तित्वमा आयो। विक्रम सम्वत 2024 सालमा सहर्षनाथ कपालीकै नेतृत्वमा नेपाल राष्ट्रिय दल जनविकास परिषदको स्थापना भयो। यसै समयदेखि दलित शब्द प्रचलनमा आएको हो। विक्रम सम्वत 2029 साल जेठ 29 गते काठमाडौँमा परिषदको प्रथम राष्ट्रिय सम्मेलन भयो र यही सम्मेलनले नेपालमा पहिलो पटक दलित समुदायका लागि आरक्षणको माग अघि बढाइएको थियो। यसबीचमा काठमाडौँ बाहेक बाहिरका जिल्लाहरूमा पनि सङ्गठित प्रयासहरू भइरहेका थिए। विक्रम सम्वत 2037 सालमा मोरङमा जवाहर रोकाको नेतृत्वमा पछौटा जाति सुधार सङ्घ र सोही साल पाँचथरमा प्रतिमान विश्वकर्माको नेतृत्वमा पिछडिएको सङ्घको स्थापना भएको थियो भने काठमाडौँमा नारायण प्रसाद कपालीको नेतृत्वमा नेपाल अति पिछडिएको जनविकास परिषदको स्थापना भएको थियो। विक्रम सम्वत 2039 सालमा सिद्धिबहादुर खड्कीको नेतृत्वमा नेपाल राष्ट्रिय समाज कल्याण सङ्घको स्थापना भएको थियो। विक्रम सम्वत 2039 सालमा नै नेपालको सुदूरपश्चिमको बैतडी जिल्लामा गोपालराम दमाई र पुनरसिंह दयालको नेतृत्वमा निराधार सेवा समितिको स्थापना भयो भने विक्रम सम्वत 2044 सालमा मेघबहादुर विश्वकर्माको नेतृत्वमा जातीय विभेद उन्मूलन मञ्च र विक्रम सम्वत 2045 सालमा राजेश विश्वकर्माको नेतृत्वमा जातीय समता समाजको स्थापना भएको थियो। तत्कालीन नेकपा मालेको सक्रियतामा 2045 साल पौष 3 गतेका दिन उत्पीडित जातीय उत्थान मञ्च उब्जाउ मञ्चको स्थापना भयो, जसको तत्कालीन अध्यक्ष गोल्छे सार्की थिए। विक्रम सम्वत 2047 सालमा लुम्बिनी अञ्चलमा अस्तित्वमा रहेको उत्पीडित जनजातीय मुक्ति मोर्चा, झापामा क्रियाशील रहेको नेपाल राष्ट्रिय दलित मुक्ति मोर्चा र काठमाडौँमा रहेको छुवाछुत मुक्ति सङ्गठन उजाउ मञ्चमा विलय भयो। यसपछि विक्रम सम्वत 2047 साल पौष 3 गते सङ्गठनको राष्ट्रिय सम्मेलन सम्पन्न भयो र गोल्छे सार्की अध्यक्ष, छविलाल विश्वकर्मा उपाध्यक्ष र केशबहादुर परियार महासचिव रहेको केन्द्रीय नेतृत्व चयन भएको पाइन्छ। उजाउ मञ्च वामपन्थीहरूसँग निकट भएको हुँदा प्रजातान्त्रिक खेमाको नेतृत्व गर्ने गरी विक्रम सम्वत 2047 सालमा नेपाली काङ्ग्रेसको निकटमा रहने गरी बिजुल विश्वकर्मा, गणेश परियार, दलसिंह कामी लगायतको अगुवाईमा नेपाल दलित सङ्घको स्थापना भयो। यसैगरी तत्कालीन उजाउ मञ्च र मिठाईदेवी विश्वकर्माको नेतृत्वमा रहेको नेपाल राष्ट्रिय जनविकास परिषदका बीचमा विक्रम सम्वत 2049 साल चैत्र 9 गते एकीकरण भई पद्मलाल विश्वकर्माको संयोजकत्वमा नेपाल उत्पीडित दलित जातीय मुक्ति समाज बन्यो। विक्रम सम्वत 2051 साल फाल्गुन 1 देखि 3 गते बुटवलमा भएको एकताको राष्ट्रिय सम्मेलनबाट पद्मलाल विश्वकर्मा अध्यक्ष र छविलाल विश्वकर्मा महासचिव रहेको केन्द्रीय नेतृत्वको बन्यो। उसको राजनीतिक आबद्धता रहेको पार्टी तत्कालीन नेकपा एमाले विभाजन भएसँगै यो सङ्गठन पनि विभाजन भयो। विक्रम सम्वत 2055 सालमा नै माओवादी समर्थक सन्तोषी विश्वकर्मा, तिलक परियार लगायतले तत्कालीन दलित मुक्ति समाजबाट विद्रोह गरी नेपाल राष्ट्रिय दलित मुक्ति मोर्चाको स्थापना हुन पुग्यो। विक्रम सम्वत 2059 सालमा रणेन्द्र बराइलीको नेतृत्वमा पुनः अर्को विद्रोह गरी नेपाल राष्ट्रिय दलित मुक्ति सङ्गठनको स्थापना भयो। अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपासँग निकट सङ्गठनहरूको एकीकरण भएर नेपाल दलित मुक्ति सङ्गठन बनेको छ। उल्लेखित बाहेक पनि राजनीतिक सङ्गठनहरू रहेका छन्। दलितको मुक्ति आन्दोलनलाई नै अघि बढाउने सन्दर्भमा राजनीतिक दल समेत खुलेको छ। विशेन्द्र पासवानको नेतृत्वमा नेपाल दलित जनजाति पार्टी खुलेको र उक्त पार्टीले 2064 सालको संविधान सभाको निर्वाचनमा समानुपातिकतर्फ एक सिट समेत जितेको थियो। उल्लेखित बाहेक पनि दलित मुक्ति आन्दोलनलाई अघि बढाउनको लागि सङ्घ सङ्गठनहरू स्थापना भएका छन् र काम गरिरहेका छन्। हजुरहरूले बुझिसक्नुभयो होला यति हेरेपछि चाहिँ। नेपालको दलित समुदायको अवस्थाको बारेमा चाहिँ यसरी चर्चा गरिएको छ।
हजुरहरूले बुझिसक्नुभयो होला। र सोसियोलोजीको सबै क्वेसन एन्सर हेर्नको लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। र टियुको 2080 को क्वेसन पेपरहरू र युनिट 1, युनिट 2, युनिट 3 र युनिट 4 सबैको सोसियोलोजीको सबै क्वेसन एन्सरहरू चाहिँ म भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु। हजुरहरूले चाहिँ लिङ्क क्लिक गरेर हेर्न सक्नुहुन्छ र यस युट्युब च्यानललाई सब्सक्राइब गरेर भिडियो हेर्दै गर्नुहोला।